दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
रास्वपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहका बीचमा 7 बुँदे सहमति भयो र त्यो सहमतिको एउटा बुँदामा रास्वपा सभापति रवि लामिछाने नै रहने र आउँदो निर्वाचन पछिको प्रधानमन्त्री संसदीय दलको नेता बालेन शाह रहने भन्ने छ। यसको अर्थ बालेन शाह प्रधानमन्त्री म बन्छु नै भन्ने उहाँलाई विश्वास भएरै त्यो प्रकारको उहाँले सहमति गर्नुभयो भनेर भनिन्छ। यसका लागि रास्वपाले संसदमा अब बहुमत ल्याउनु पर्यो, हैन? रास्वपाले बहुमत ल्याएर बालेन शाह प्रधानमन्त्री बन्ने त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? त्यहाँबाट कुराकानी सुरु गरेँ।
धन्यवाद सर। अब मेरो देखाइ के छ भने यो व्यवस्था र यो संविधानभित्र कुनै पनि दलले बहुमत ल्याउँछ, प्रष्ट रूपमा बहुमत ल्याउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। किन भन्दा अहिलेसम्म यो अभ्यास भएको पनि छैन, पूर्ण भएको पनि छैन। दुईटा दल मिलेर झन्डै दुई तिहाई बहुमत पुर्याउँदा पनि यो राजनीतिक अस्थिरता कायमै थियो। किन भन्दा यो संवैधानिक प्रणालीले गर्दाखेरि, संवैधानिक व्यवस्थाले गर्दै यो अस्थिरता कायम भएको हो। त्यसकारणले सम्भवतः यो निर्वाचन प्रणालीलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राखेर गयो भने त त्यो तपाईँले भने जस्तो सम्भावना अहिले हामीले किटान गरेर भन्न सकौँला, होइन? तर यो प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचन प्रणाली भएको कारणले एउटै दलले बहुमत ल्याउने सम्भावना चाहिँ असाध्यै धेरै गाह्रो अवस्थामा पुग्छ, ल्याउन गाह्रो छ।
बालेन शाहको प्रधानमन्त्री बन्ने सपना पुरा हुन त्यति सजिलो छैन भन्न खोज्नु भएको हो।
होइन, त्यसो त होइन। किन भन्दा दुईटा दलहरू मिलेर पनि प्रधानमन्त्री बनेका छन्, होइन? आलो पालो प्रधानमन्त्री हुने शर्तमा पनि थुप्रैचोटि प्रधानमन्त्री भएका छन्, होइन?
यद्यपि बहुमत नै ल्याएर प्रधानमन्त्री बन्ने
बहुमतै ल्याएर सिङ्गल पार्टीकै प्रधानमन्त्री र सिङ्गल पार्टीले नै सम्पूर्ण रूपमा सत्ता चलाउने अवस्था चाहिँ निर्माण नहुन सक्छ, त्यो सम्भावना धेरै छ, होइन? तर दुई दल मिल्दा त किन नसक्नु? अब बालेन शाहहरूको पार्टी ठुलो भयो, रवि लामिछानेहरूको पार्टी ठुलो भयो भने अर्को कुनै एउटा सानो पार्टीसँग जोडेर उहाँ प्रधानमन्त्री बन्न सक्नु होला, त्यो आफ्नो ठाउँमा सही छ। तर एकल रूपमा चाहिँ चुनौती छ,
एकल रूपमा चुनौती छ।
एकल रूपमा त पूर्ण रूपमा चुनौती छ। फेरि सानोतिनो चुनौती होइन, ठुलो चुनौती।
त्यो चुनौती चाहिँ के के भन्नुहोस् त?
त्यो चुनौती त प्रष्ट रूपमा छँदैछ नि। अब अप्रत्यक्ष निर्वाचन प्रणालीबाट त कसले कसलाई भोट दिन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन, बाहिर त्यो देखिएको पनि हुँदैन। अहिलेका नयाँ दलहरूमा आएका मान्छेहरू, आएका भोटरहरू, विश्वास गरेका भोटरहरू पनि त फेरि हिजै पुरानै दलमा भोट हालिराखेका भोटरहरू त हो नि, होइन? पुरानो सिद्धान्त मन नपरेर यिनीहरू यता आए भन्ने कुरामा त प्रश्न छैन। किन भन्दा सिद्धान्त त कुनै पनि पार्टी नराम्रो छैन, नेपालको कुनै पनि पार्टीहरू नराम्रा छैनन्, सबै राम्रा छन् सिद्धान्त त। व्यवहारमा अघिल्लो पङ्क्तिमा उभिने प्रतिनिधिहरूको व्यवहारको बेमानीले त हो नि, व्यवहारमा कमजोरी कमी कमजोरीको कारणले त हो नि यो वितृष्णा आएको त। त्यो वितृष्णाको भोट त हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको आएको त्यो भोट पनि त्यो वितृष्णाको भोट हो, त्यो बाहेक अरू केही पनि होइन। बालेन शाहले चाहिँ स्वतन्त्रको नेतृत्व गर्दैमा आएको भोट पनि त्यो वितृष्णाकै भोट हो। हिजो त्यो काङ्ग्रेसकै भोट हो, एमालेकै भोट हो, हिजो माओवादी समर्थितहरूकै भोट हो, राप्रपाहरूकै भोट हो, तिनीहरूपट्टि वितृष्णा भएर आएको भोट त हो नि, होइन त? त्यो आवेशबाट चाहिँ नि त्यो खुच्चिङ भन्ने भोटहरू धेरै छन्, होइन? बरु त्यसलाई पुरानो टाउकीहरूलाई दिइरहनु भन्दा त बरु अलिकति नयाँ छ, नयाँलाई दिउन त भनेर आएको भोटहरू हो। सिद्धान्त त आएको भोट होइन त्यो सबै भोटहरू। त्यति धेरै आशा चाहिँ नराख्दा हुन्छ जस्तो मलाई लाग्छ। मेरो चाहिँ अलिकति क्रिटिकल हुन्छ विश्लेषण, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चित्त नदुखाउनु होला, नयाँ दलहरूले पनि पुराना दलहरूले पनि चित्त नदुखाउनु होला। किन भन्दा म स्वतन्त्र रूपले बढी विश्लेषण गरौँ भन्ने चाहना मेरो हुन्छ, मेरो अन्तर्हृदयमा हुन्छ। त्यस कारणले नयाँ दलहरू कमजोर छैनन्, नयाँ दलहरूलाई समर्थन गर्ने जनताको ठुलो भिड छ। तर पनि प्रत्यक्ष रूपमा नयाँ दलहरूलाई, नयाँ अनुहारहरूलाई भोटिङ गर्यो भने अप्रत्यक्ष रूपमा सिद्धान्तको भोट अर्को पार्टीले जान पनि त सक्छ नि, यो हो नि त कुरा त। त्यस कारणले यो निर्वाचन प्रणालीको द्वैत चरित्र छ कि प्रत्यक्षै राख्नु पर्यो, प्रत्यक्ष राख्यो भने अहिले डिक्लेयर हुन्छ, त्यो पुरानाहरू आउँदै आउँदैनन्, प्रश्न हो। प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राखेर कायम गरेर जाने हो भने, भोटमा जाने हो भने, चुनावमा जाने हो भने पुराना टाउकाहरू त आउँदै आउँदैनन् कुनै पनि हालत। पुराना दलहरूबाट केही मान्छे आउँदा पनि त्यो नयाँ अनुहारका मान्छेहरू आउने हो, होइन? नयाँ सोच विचार भएका मान्छेहरू मात्रै आउने हो, होइन? त्यस कारणले पनि म के भन्छु भने यो प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचन प्रणाली भएको कारणले गर्दाखेरिमा प्रष्ट रूपमा बहुमत आउन सक्ने सम्भावना एकदम न्यून छ। त्यस कारणले पनि एकल सरकार बनाएर त्यसको प्रधानमन्त्री हुन्छ भन्ने कुरामा अहिले भन्न सकिँदैन, डिक्लेयर गर्न सकिँदैन। तर एउटा कुरा के प्रश्न हो भनेदेखि उहाँहरू मिल्नुभयो र प्रत्यक्षमा चाहिँ उहाँहरूले बढी सिट ल्याउने सम्भावना चाहिँ हुन्छ
प्रत्यक्षमा चाहिँ।
त्यो चाहिँ हो।
कतिपयले त समानुपातिकमा चाहिँ आउँछ रास्वपाको धेरै मत भनेर भन्छन्, किनकि एकपटक हेरौँ न, होइन, एकपटक हेरौँ न भनेर मान्छेहरूले त्यसरी पनि दिन सक्छन् भनेर भनिरहेछन्।
यस्तो हो, तपाईँले अघि भनेको कुरासँग म सहमत पनि हुन्थेँ। कति बेला हुन्थ्यो भने जति बेला यो रास्वपा चाहिँ योभन्दा अगाडि टेस्टेड हुँदैन थियो भने, यिनीहरू पनि त टेस्टेड त भइसक्यो, छोटै समयको लागि पनि टेस्टेड त भयो नि, सत्तामा त गयो नि, सरकारमा त गयो नि, सरकारमा गएर आफूले बोलेको कुराहरू पुरा गर्न नसकेको अवस्था त हो नि होइन। तर छोटै समयको लागि हो, त्यो कुरा बिर्सेलान् जनताले होइन, अलिकति त्यो कुरालाई छायामा पार्लान् होइन। ठिक छ, रास्वपाले गर्छु गर्छु भन्दा भन्दै समय नपाएको हो सम्बन्ध त भन्लान्, तर गर्न नसकेका अवस्थाहरू पनि थुप्रै थिए नि त, थिएनन् र? थुप्रै थिए नि। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरिमा रवि लामिछानेले कमिटमेन्ट गरेका कुराहरू कतिवटा पुरा गरे त भनेर अहिले कोट्याउँ भने सायदै कम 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 विषयहरू मात्रै होलान् उहाँले पुरा गरेको। धेरै कुराहरू त उहाँले पुरा गर्न सक्नु भएन र भ्याउनु पनि भएन। तर त्यो भनेर त हुँदैन नि, किन भन्दा टेस्ट त भइसक्यो कहीँ न कहीँ। त्यस कारणले पनि त्यो प्रष्ट बहुमत आउन सक्ने सम्भावना मैले यो कारणले देखिनँ। अर्को कुरा के हो भन्दाखेरिमा अब बालेन शाहको हकमा, बालेन शाह चाहिँ उहाँ चुनाव लडेर उहाँ आइसकेपछि चुनावभन्दा अगाडिका आशाहरू के कस्तो थियो त्यो अलग कुरा हो, तर चुनाव लडेर आइसकेपछि चाहिँ उहाँले सरकारी हडपेर खाएका जग्गाहरू शक्ति प्रयोग गरेर, सामर्थ्य प्रयोग गरेर सरकारी हडपेर खाएका जग्गाहरू थुप्रै जग्गाहरू राष्ट्रको नाममा फिर्ता ल्याउनु भएको छ, नगरपालिकाको नाममा फिर्ता ल्याउनु भएको छ होइन, यो राज्यको सम्पत्तिको रूपमा उहाँले कायम गर्नु भएको छ। कतिपय कुराहरू उहाँलाई नमान्ने विरोध गर्ने मान्छेहरू पनि छन्, किन भन्दा जस्तो हिजो सडकमा व्यापार गरेर बस्नेहरूले सडक व्यापार गरेर खान पाएनन् होइन, बाटोमा बसेर सानातिना कामहरू गरेर चाहिँ जीविकोपार्जन गर्नेहरूले त्यो पाएको अवस्था छैन, ती नाराज होलान् आफ्नो ठाउँमा सही छ। अब राष्ट्रिय दल हुँदै गर्दाखेरिमा त राष्ट्रिय दलमा चाहिँ बसेर राष्ट्रिय राजनीति गर्दै गर्दा त त्यो नगरपालिकामा असन्तुष्ट भएका मान्छेहरू त कोही झापाबाट आएको होलान्, कोही मोरङबाट आएको होलान्, कोही पश्चिमबाट आएको होलान्, कैलाली कञ्चनपुरबाट आएर यहाँ काम गरेको मान्छे, तिनले त कहीँ न कहीँ प्रकट गर्छन् नि त। प्रकट गर्ने ठाउँ त रह्यो नि अब त राष्ट्रिय रूपमा होइन। नगरपालिकाको हकमा त ल नगरपालिकाको भोटरहरूलाई त धेरै चुनौती थिएन होला, तर त्यो साधारण काम गरेर खानेहरूलाई त राष्ट्रव्यापी रूपमा चुनौती भयो नि। के भन्दा यो काठमाडौँ भनेको त राष्ट्रिय राजधानी हो नि त। राष्ट्रिय राजधानीमा त सबै क्षेत्रबाट मान्छेहरू आएर बसेका हुन्छन्, सानातिना काम गरेर सर्भाइभ भएका हुन्छन्, बाँचेका हुन्छन्। तिनले त त्यो अभिव्यक्ति त अब दिन्छन् नि त्यहाँबाट आफ्नो ठाउँबाट, राष्ट्रिय दलको रूपमा उभिसकेपछि त त्यो दिन्छन्। त्यस कारणले त्यो कुरा त्यो नेगेटिभ इम्प्याक्ट पनि त्यहाँ पर्छ। तर एउटा कुरो के हो भन्दाखेरिमा उहाँले आएर 36 वर्ष यो देशमा राजनीति गरेका र सत्ता सञ्चालन गरेका र प्रतिपक्षमा बसेका दलहरूले गरेको जस्तो बेइमानी चाहिँ उहाँहरूले गर्नु भएको छैन है, प्रष्ट रूपमा त्यो हो। किन भन्दा उहाँहरूले जति पनि कमिटमेन्ट हरेक निर्वाचन पछि फरक फरक कमिटमेन्ट गर्दै गरेर कुनै पनि कमिटमेन्ट पुरा नभएको अवस्था चाहिँ उहाँहरूको होइन। त्यो चाहिँ एउटा पोजिटिभ पक्ष हो, त्यसमा चाहिँ उहाँहरू क्लियर हुनुहुन्छ। किन भन्दा छोटै समयमा भयो भने बालेन शाहले राम्रै काम चाहिँ गर्नुभयो, घुस खानु भएन। पहिलो कुरो त उहाँले घुस खानु भएन नि, उहाँले बेइमानी गर्नु भएन नि, त्यो गरेको प्रमाण छैन नि होइन, त्यो व्यभिचार गरेको प्रमाण त छैन होला। उहाँले चाहिँ सडक खुला गर्दै गर्दाखेरिमा, नदी किनारा खुला गर्दै गर्दाखेरिमा कतिपय अवस्थामा पर्यो होला, मर्का पर्यो होला, कति मान्छेहरूलाई, कति भोटरहरूलाई, कति जनताहरूलाई मर्का पर्यो होला, अलग कुरा हो। तर चाहिँ उहाँले बेइमानी नै गरेर राष्ट्रिय ढुकुटीबाट निकालेरै चाहिँ खानुभएको प्रमाण चाहिँ अब पेस गर्न अरू बाँकी दलहरूले सक्लान् भन्ने मलाई लाग्दैन।
अब बालेनका माथि हुन सक्ने प्रहार अन्य दल र तिनका नेताहरूबाट भनेको विशेष गरी यो जेनजी आन्दोलनका सन्दर्भमा एउटा प्रहार हुन सक्छ। जस्तो बालेन शाहले कुनै बेला सिंहदरबार जलाइदिन्छु भन्ने जो स्टाटस लेख्नु भएको थियो होइन, देश जलाउने, देशका संरचना जलाउनेलाई किन भोट यताउता भन्ने कुराहरू आउन सक्छन्।
हो,
त्यसले कतिको असर गर्न सक्छ बालेन शाहलाई?
सक्छ। त्यस्ता कुराहरूले पनि असर गर्छ, सानोतिनो कुराहरूले पनि असर गर्छ कहिले कहिले। अब मान्छेको लास्ट मनस्थितिमा भोट दिने जाने बेलासम्ममा मान्छेको परिवर्तन पनि हुन्छ, मनस्थिति परिवर्तन पनि हुनसक्छ। जस्तो ब्यालेट पेपर लिइसकेपछि पनि मान्छेको मानसिकतामा परिवर्तन हुन्छ। मान्छेले अब प्र्याक्टिकल्ली पहिलादेखि नै फलाना पार्टीलाई मैले भोट दिँदै आएको थिएँ, कमसेकम दललाई त यो दललाई दिउँ न, प्रत्यक्षलाई नयाँ मान्छेलाई दिए पनि दल चाहिँ यो चाहिँ छोड्नु हुँदैन भन्ने मानसिकता पनि हुन्छ। त्यस कारणले पनि अहिले तपाईँले भने जस्तो अब सिंहदरबार त जलिसकेको छ, प्रमाणित त भइसकेको छ जल्यो भन्ने कुरा होइन। अब अदालत जलिसकेको छ, सारा कुरो जलिसकेको छ। जलिसकेपछि पनि यो देशको जनताले त बालेन शाहलाई प्रधानमन्त्री खोजेका थिए नि त्यति बेला, त उहाँले त्यो परिवर्तित सरकारको प्रधानमन्त्री बन्न पनि रुचाउनु भएन। किन रुचाउनु भएन त्यहाँ पनि त प्रश्न होला होइन। पटक पटक फोन गर्दाखेरि फोन स्विच अफ भयो भनेर त भनि नै रहनु भएको छ होइन, विभिन्न मिडियाहरूमा आइरहेको छ, तपाईँहरूको मिडियामा पनि आइराखेको छ। भनेपछि त त्यति बेला किन स्वीकार गर्नु भएन त? यो अन्तरिम सरकारको प्रधानमन्त्री भएको भए पनि त हुन्थ्यो नि भन्ने पनि त छन् नि। अन्तरिम सरकारको प्रधानमन्त्री भएर कमसेकम अन्तरिम सरकारले पनि त कतिपय कुराहरूमा देश र जनतालाई न्याय दिन सक्थ्यो नि, अथवा अब चाहिँ यही निर्वाचन प्रणालीमा पनि थोरै हेरफेर गर्न सक्थ्यो नि, प्रत्यक्ष बहुमत आउन सक्ने अवस्था निर्माण गर्न सक्थ्यो नि, जुनसुकै दलमा भए पनि भन्ने कुरा त आउला नि त। त्यो पनि त प्रश्न बन्छन्, प्रश्न त सबै बन्छन्, प्रश्नै प्रश्न खडा हुन्छ, नहुने होइन। तर प्रश्नै प्रश्नको बावजुद पनि उहाँले एउटै काम चाहिँ गलत के गर्नु भएको छैन भने देशको ढुकुटीबाट मासेर लुटेर झिकेर चाहिँ खानु भएको छैन। अरू 36 वर्ष सत्तामा बसेका दलहरू, प्रतिपक्षमा बसेका दलहरूले जस्तो गर्नु चाहिँ भएको छैन। त्यस कारणले एउटा पोजिटिभ पोइन्ट त्यो छ उहाँको।
रवि लामिछानेका सन्दर्भमा अब विभिन्न अदालतमा मुद्दा छ हैन, उहाँ जमानतमा रिहा हुनुभएको, जमानत बुझाएर जो बिगो दाबी रकम थियो, हो उहाँका कारणले चाहिँ त्यो उत्साह थपिन्छ या होइन उहाँका कारणले मतदातामा त्यो रास्वपाको मतमा नकारात्मक असर गर्न सक्छ?
तपाईँलाई म भनौँ,
यो कुरालाई मिहिन ढङ्गले मतदाताले हेर्छन् कि हेर्दैनन् होला?
रवि लामिछानेलाई, रवि लामिछानेप्रति सदाशयता जनताले निरन्तर राखिराख्नुको पछाडिको एउटै कारण के हो भन्दाखेरिमा अहिलेसम्म पनि पुराना दलहरूमा परिवर्तन आउन सकेको छैन। पुराना दलहरूमा त्यो पुरानै अनुहार दोहोरिआएको छन्। जस्तो एमालेमा पनि पुरानै अनुहार दोहोरिएर आउनु भएको छ। अब यतापट्टि काङ्ग्रेसपट्टि हेर्ने हो भने शेरबहादुर देउवा उही पुरानै अनुहार उहाँै लिड गरिरहनु भएको छ होइन। अर्कोतिर राप्रपातिर हेर्ने हो भने राप्रपातिर पनि उही पुरानै अनुहारले लिड गरिरहनु भएको छ। उतातिर नेपाली कम्युनिस्ट पार्टी बनिसक्दा पनि माओवादी को अवसान भएर नेपाली कम्युनिस्ट पार्टी बनिसक्दा पनि फेरि त्यही पुरानै अनुहारले चाहिँ लिड गरिरहनु भएको छ। त्यो चाहिँ इरिटेटिङ पक्ष हो, जनताले इरिटेट भएको छन्, त्यो अनुहारहरूलाई चाहिँ देख्न चाहेका छैनन्। यी अनुहारहरूले चाहिँ केही गर्लान् भन्ने जनतालाई विश्वास छैन। त्यो कारणले पनि त्यो रवि लामिछानेप्रति क्रेज कन्टिन्यू भएको, स्थिर भएको त्यो क्रेज, नत्र यी पुराना अनुहारहरू परिवर्तन भएको भए कहीँ न कतै त्यो क्रेजमा थोरै घटबड हुन्थ्यो होला। जस्तो त्यहाँ कैलालीमा रेशम चौधरीको पार्टी हेर्नुहोस् त, उहाँले जेनजीबाट चाहिँ एउटा पार्टी सभापति बनाइदिनु भयो, पार्टी अध्यक्ष बनाइदिनु भएको छ। उहाँले के, उहाँले टेक्निकल्ली त्यो उहाँ त्यो कारणले पनि फिट हुनुहुन्छ। के भन्दा कमसेकम नयाँ अनुहार त आयो नि, नयाँ अनुहारले निर्णय गर्ने ठाउँमा त छ नि भन्ने चाहिँ हुन्छ क्या। निर्णय भलै उहाँले पर्दा पछाडिबाट उहाँले गर्नु होला, अलग कुरा हो, तर त्यो चाहिँ छ। त्यसले चाहिँ के देखाएको एउटा सन्देश दिएको छ। किन भन्दा नयाँहरूलाई के सन्देश दिएको हो, उहाँको पार्टीमा चाहिँ कमसेकम नयाँ मान्छे छ है भन्ने चाहिँ छ, नेतृत्वमा नयाँ मान्छे छ भन्ने चाहिँ त्यो उहाँले देखाउनु भएको छ। अरूले किन गर्न सकेनन्? अरूले पनि त त्यही शेरबहादुरको ठाउँमा पनि त अर्को चाहिँ 20-25 वर्षको केटालाई ल्याएर चाहिँ पार्टी सभापति बनाइदिएर चाहिँ अरू बाँकी सन्दर्भ चाहिँ शेरबहादुरले चलाउँदा के बिग्रिन्थ्यो? केही त बिग्रिँदैन थियो होला, बिग्र हुँदैन थियो होला। उहाँको चाहना के छ भन्दा मैले आफ्नै छोरा ल्याउँ, नभए अरूलाई नदिउँ, मै रहिरहँ भन्ने चाहना छ उहाँहरूको चाहना।
उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिनुभयो, तर राष्ट्रपति निवास र यता प्रधानमन्त्री निवासमा भएका भेटघाटमा उहाँ आफै जानुभयो।
आफै जानुभयो। उहाँहरू कहिल्यै आफूलाई परिवर्तन गर्न चाहनुहुन्न क्या। त्यो कारणले पनि रवि लामिछानेहरूको जस्तो सुकै अवस्था हुँदा पनि रवि लामिछानेहरूको चाहिँ नि त्यो क्रेजमा चाहिँ नि घटबड नहुनुको कारण त्यही हो, अझ बढ्नुको कारण त्यही हो। के भन्दा उहाँहरूले केही परिवर्तन दिन सक्नु भएन। जस्तो अहिले काङ्ग्रेसले आफूले आफ्नो अधिवेशन गरेर अहिले 25 वर्षको केटोलाई चाहिँ नि अब पार्टी सभापति दियोस् त, त्यसको क्रेजै भएर अर्को हुन्छ, त्यहाँका कार्यकर्ताहरूको उत्साहै फरक हुन्छ।
अब यता रास्वपाकै कुरा गरौँ है त। रास्वपाभित्र पनि थुप्रै नेताहरू जो छन्, जस्तो डाक्टर स्वर्णिम वाग्ले भनौँ, डिपी अर्याल भनौँ या अरू नेताहरू भनौँ, अब उनीहरूको पदीय व्यवस्थापन हुन त अहिले जहाँ जहाँ छन् त्यही पदमा नै रहिरहलान् होइन, तर त्यहाँभित्र असन्तुष्टि बढ्न सक्ने त्यो सम्भावना कतिको देखिन्छ?
त्यो त चुनौती त
जस्तो मैले यो किन पनि सोधेँ भने, जस्तो जति बेला कुलमान घिसिङ र यता रास्वपाका बीचमा संवाद भइरहेको थियो, कुलमान घिसिङलाई प्रधानमन्त्रीका रूपमा रास्वपाले स्वीकार गर्ने हो भनेदेखि पार्टी एकता त्यो सम्भव छ भन्ने कुरा आएको थियो होइन। तर रास्वपाका नेताहरूले हामीलाई प्रधानमन्त्रीको उम्मेद्वारका लागि कहीँबाट खोजेर ल्याउनु पर्दैन, खेताला खोजेर हामी प्रधानमन्त्री बनाउँदैनौँ भनेर भनेका थिए होइन।
खेताला खोजेर हामी प्रधानमन्त्री बनाउँदैनौँ भनेको।
तर अहिले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा, निर्वाचनपछिको प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्ताव गरे होइन? हो, यसले गर्दाखेरि चाहिँ त्यहाँभित्र असन्तुष्टि बढ्न सक्ने सम्भावना कतिको छ?
प्रशस्तै छ। त्यही असन्तुष्टिको सम्भावनाले मेजर रोल गरेर नै हो सुमनाहरू बाहिरिनु भएको हो, होइन? अब त्यो के अरे के परियार पनि बाहिरिनु, सन्तोष परियार पनि बाहिरिनु भयो।
सन्तोष परियार।
यस्तै गरी अब तोसीमा कार्कीहरू पनि बाहिरिने भनेर हल्लाखल्ला चलिराखेको छ। उहाँहरूले पनि केही न केही असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। आफ्नो फरक विचार राख्ने मान्छे हो झन् तोसीमा कार्कीहरू त, होइन? भनेपछि उहाँहरूमा पनि त्यो कुरो हुनसक्छ। जस्तो पार्टीभित्र त पद त एउटै त हुन्छ, आकाङ्क्षा त धेरैको हुन्छ, होइन? अब भोलि सरकारै आउँदा पनि प्रमुख पद त एउटै हुन्छ, प्रधानमन्त्री त एउटै हुन्छ, होइन? आकाङ्क्षी त थुप्रै हुन सक्छन्। अब त्यहाँ त्योभित्रै गर्दाखेरिमा चाहिँ डिपी अर्यालहरू पनि त भोलि पार्टी सभापति बन्छु भन्ने त चाहना त राखेकै होला, होइन? अथवा नभए पनि वरिष्ठ पार्टी सभापति पार्टी उपसभापति बनिरहनु पाउनुपर्छ भन्ने चाहना त उनीहरूभित्रै नै होला। सोनी मगलेभित्र पनि त्यो चाहना होला, अर्को एबिसीभित्र पनि त्यो चाहना होला त आफ्नो ठाउँमा। तर त्यो हुँदैन, किन भन्दा नेगोसिएसन गरिसकेपछि त त्यो पदमा त कम्प्रोमाइज गर्नै पर्छ सबैले, होइन? तर हामी सबै नेपालीहरूको प्रवृत्ति चाहिँ त्यो खालको टोलरेट गर्ने प्रवृत्ति चाहिँ हामीसँग छैन, भइसकेको छैन। किन भन्दा हामी सदस्य बस्न तयार छौँ, तर केही न केही गरेर देखाउनुपर्छ भन्ने प्रवृत्ति चाहिँ हामीसँग छैन। त्यो बनेको छैन कि जिनमै पनि त्यो छैन कि भन्ने मलाई लाग्छ। किन भन्दा अब एउटा जिन त डेभलप भएर आउन त हजारौँ वर्ष लाग्छ नि, होइन? किन म भए ठिक छ, म नभए बेठिक छ भन्ने त्यो धारणा चाहिँ हामी सबैभित्र छ कि जस्तो मलाई लाग्छ। त्यसले पनि कहीँ न कतै रोल गर्छ। जस्तो अघि तपाईँले भने जस्तो त्यहाँभित्र आन्तरिक चुनौती त थुप्रै छन्, होइन? पार्टीभित्र मिलाएर राख्न सक्ने अवस्थाहरू नहुन पनि सक्छ, विस्फोट हुन पनि सक्छ। अहिले फेरि कस्तो भने सबै दलहरूमा चाहिँ नि खुला अवस्था छ। अहिले जुन दलमा गए पनि मान्छेले अब ल म फलानु पार्टीको फलानु पोजिसनमा छु, म तपाईँको दलमा ल यो पोजिसन दिनुहुन्छ नि म आउन तयार छु भनेर नेगोसिएसन हुने अवस्था त जहाँ पनि छ। अहिले खुल्लम खुल्ला छ, सबैतिर ढोका खुल्ला छ। अहिले अब दार्शनिक हिसाबले हामी उत्तर दक्षिणको मोडामा छौँ भन्न सक्ने अवस्था त कहीँ पनि छैन। अहिले कम्युनिस्ट र प्रजातन्त्रवादीहरू त झन्डै झन्डै एक भइसकेको अवस्था छ, होइन? सँगै चुनाव लडे अवस्था छ, नेगोसिएसन गरेर पद बाँडफाँड गरेरै खाएको अवस्था छ। भनेपछि त पद पायो भने त जो कोही जतापट्टि पनि जान सक्ने अवस्था रहन्छ। जस्तो अहिले तपाईँले भने जस्तो अब कुलमान त हिजोसम्म प्रधानमन्त्री प्रोजेक्सन हुन तयार भएर बसेका मान्छे हो। अब अहिले थुप्रै मधेसवादी दलहरूबाट उहाँलाई प्रस्ताव आइराख्या होला, होइन? ल तपाईँ प्रधानमन्त्रीलाई प्रोजेक्सन हुनुहोस्, ल हामी एउटै चिन्ह लिएर चुनाव उठौँ, अथवा चिन्ह फरक फरक भए पनि हामी अब क्षेत्र बाँडफाँड गरेर चुनाव लडौँ भन्ने प्रस्ताव उहाँलाई आइराख्या होला, होइन? अब उहाँ फेरि प्रधानमन्त्री प्रोजेक्सन कमसेकम प्रोजेक्सन त भइयो नि, प्रधानमन्त्री हुने नहुने त्यो आफ्नो ठाउँमा छ। पछि दलको बहुमत आयो भने, होइन, संसदीय दलको नेता बन्न सकियो भने नहुने हो प्रधानमन्त्री त, होइन? त्यो त पछिको कुरा, कमसेकम प्रोजेक्सन भएर जाउँ भन्ने उहाँको पनि चाहना होला। नत्र त्यत्रो चाहिने पेन्सन गरिसक्नु भएको मान्छे, यत्रो चाहिने समय चाहिने उहाँ चाहिने अब चाहिँ निजामती कर्मचारी भएर चाहिँ नि समय सिध्याउनु भएको मान्छे किन अहिले एकाएक राजनीतिमा आउने हो भने त्यो खुवाब त राख्नु भएको छ। हिजो अहिले यही अन्तरिम सरकारमा पनि प्रधानमन्त्रीको अफर उहाँलाई पनि गएको हो, आएको हो, होइन? भनेपछि त त्यहाँ पनि उहाँ प्रयासरत हुनुहुन्थ्यो प्रधानमन्त्री बन्नलाई। टेक्निकल्ली कतै भएन होला, बिग्रियो होला, अलग कुरा हो। भनेपछि त प्रधानमन्त्री हुने चाहना त सबैलाई छ, राजनीतिमा लाग्नेहरूलाई मन्त्री प्रधानमन्त्री हुने चाहना त सबैलाई हुन्छ, स्वाभाविक हो। मलाई लाग्दैन कि एकजना प्रधानमन्त्रीको लागि क्यान्डिडेट तयार भएर प्रोजेक्सन भएर गइसकेपछि अरू बाँकी सबै मिल्न आउलान् भन्ने मलाई लाग्दैन। भोलि कुलमानले अर्कोतिर अर्को रोज्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
तपाईँको बुझाइ कुलमान घिसिङ अब रासोपामा हुन्छ नि जाने या भनौँ उहाँको त्यो पार्टी एकता हुने सम्भावना अलिक क्षीण बनायो।
रासोपामा जाने सम्भावना त योभन्दा अगाडि नै क्षीण भइसकेको हो, होइन? अब उहाँहरूले कार्यगत एकता गर्ने कुरामा चाहिँ उहाँहरूले ढोका खुल्ला राख्नुभएको थियो, होइन? कार्यगत एकता गरौँ भन्नेमा चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँ त रासोपामै विलिन हुने अवस्थामा त हुनुहुन्थेन, किनभने उहाँले पार्टी दर्ता गरिसक्नु भएको छ, उहाँले आफ्नो पार्टीको उद्घाटन पनि गरिसक्नु भएको छ, होइन? पार्टीको चाहिँ नि कार्यक्रमहरू गरिसक्नु भएको छ। भनेपछि उहाँहरू रासोपामा जानुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यहाँ पनि फेरि कस्तो भने उहाँ पनि प्रधानमन्त्रीको लागि क्यान्डिडेटको लागि प्रोजेक्ट भएको मान्छे अब अर्को प्रोजेक्सन भइसकेपछि त उहाँ जानु होला भन्ने फेरि मलाई लाग्दैन। नजान सक्ने अवस्थाहरू धेरै छन्।
जस्तो बालेन शाहले योभन्दा अगाडि कुलमान घिसिङलाई पनि समेटेर लैजानुपर्छ भनेर त्यो कुरा रासोपासँग अलि जोडतोडले उठाइसकेपछि भनौँ न शनिबार झन्डै झन्डै रासोपा र यता बालेन बीचको त्यो वार्ता नै भङ्ग भएको थियो, होइन? बालेन शाहले कुलमान घिसिङलाई समेटेर अगाडि जानुपर्छ भनेर जुन अडान लिइराख्नु भएको थियो भन्ने सुनिन्थ्यो, किन बालेन शाहको त्यो अडानका बीचमा पनि कुलमान घिसिङ रवि र बालेन बीच भएको सहमतिमा अटाउन सक्नु भएन होला।
हो, शुक्रबारै सहमति हुने अवस्था थियो। जस्तो बालेन शाहको हिसाब किताबले कुलमान घिसिङलाई सँगै लिएर जाउँ, एकैचोटि लिएर जानुपर्छ, एकैचोटि समेट्नुपर्छ, पछि भई समेट्न सकिँदैन। उहाँको त्यो शङ्का त त्यहाँ जीवित देखिन्छ नि। जस्तो कि एकैचोटि समेटेर जान सकियो भने त्यो सम्भावना हुन्छ, त्यो समेट्न छोडियो भने चाहिँ भोलि त्यो नसमेटिन पनि सक्छ भन्ने त्यो चिन्ता त उहाँभित्र प्रकट भएको त जीवित देखियो नि त। त्यो कुराले पनि के कुरा प्रश्न पार्छ भनेदेखि अब कुलमान घिसिङ र बालेन शाह, रवि लामिछाने एकै ठाउँमा हुन नसक्ने अवस्था भएरै रवि र बालेन शाह एक भएको हुनसक्छ।
यसले रास्वपालाई पुर्याउन सक्ने क्षति भनेको चाहिँ तपाईँले अघि जो आकलन गर्नुभएको थियो नि, अरू दलहरूले कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न सक्छन्।
सक्छ, तयार छन्, तयार छन्। कुलमान घिसिङलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर चुनाव लड्न अरू थुप्रै दल तयार छन्। ल, यति कुरा चाहिँ मैले तपाईँलाई आज खोलिदिएँ तपाईँको मिडियामा। थुप्रै दल तयार छन्, मधेसवादी दलहरू पनि तयार छन्, अरू बाँकी दलहरू पनि तयार हुन सक्छन्, इभन नेपाली कम्युनिस्ट पार्टी पनि तयार हुन सक्छ। किन भन्दा कुलमान घिसिङ त हिजो प्रचण्डकै पेरिफेरीमा बसिराखेका मान्छे त हो, त्यहाँ पनि हुनसक्छ, त्यो सम्भावना
त्यसो अब बालेन र कुलमानको चाहिँ प्रतिस्पर्धा हुन सक्छ होइन,
हुनसक्छ, छ, प्रष्टै छ,
त्यो सम्भावना धेरै छ। कुलमानलाई अरू दलले पनि स्वीकार्न सक्छन्।
सक्छन्।
काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीले भनौँ न अबको प्रधानमन्त्रीका रूपमा कुलमान घिसिङलाई अगाडि सारिदियो भने यसले फेरि राजनीति युटर्न हुन्छ।
राजनीतिमा त असम्भव भन्ने कुरा त कुनै पनि हुँदै हुँदैन, हुँदै हुँदैन, असम्भव भन्ने प्रश्नै होइन राजनीतिमा। राजनीतिमा सबै चिज सम्भावनाभित्र पर्छ र एउटा चिज परिसकेपछि अरू बाँकी चिज बाहिरिन सक्छ, अलग कुरा हो होइन, तर सबै चिज पर्छ, सम्भावनाभित्र पर्छ। मैले भने नि मधेसवादी दलहरूले पनि प्रोजेक्सन गर्न सक्छन् कुलमानलाई, होइन? मधेसवादी दलहरू भनेपछि त तपाईँले बुझिहाल्नुभयो, पूर्व पश्चिम, पूर्व मधेसदेखि पश्चिम मधेससम्म चाहिँ नि भएका दलहरू जुनकोले स्वीकार गर्न सक्छन् प्रधानमन्त्रीको प्रोजेक्सन गर्नलाई। र इभन तपाईँले अघि भने जस्तो पुरानै दलहरूले पनि स्वीकार्न सक्छन्। झन् प्रचण्डको दलहरूले त झन् स्वीकार्ने सम्भावना प्रशस्त देख्छु म प्रचण्डको दलहरूले त, किनभने उनीहरूलाई पनि जीवित रहनु छ, सर्भाइभ त हुनु छ।
मानव यहाँले भने जस्तै ल नेपाली कम्युनिस्ट पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्रीको प्रस्ताव गर्यो, प्रधानमन्त्री तपाईँ ल मिलेर जाउँ भनेर भन्यो भनेदेखि त्यो अवस्थामा नेपाली कम्युनिस्ट पार्टी कतिको बलियो होला?
होइन, बलियो कति हुन्छ हुँदैन त्यो जनताले पछि मूल्याङ्कन गर्ने कुरा हो सर, तर सम्भावना त रह्यो त, प्रोजेक्सन भएर जाने सम्भावना त रह्यो त। मैले भने नि अघि तपाईँलाई मैले एउटा अझै प्रश्न पार्न खोज्छु यो तपाईँकै मिडिया मार्फत, के छ भने जब बालेन र रविहरू एकाकार भइसके भनेपछि त अब अरूलाई पनि ढ्याङ्ग्रो ठोकिसक्यो, अरू पनि अब अनेक भएर त हिँड्न सक्दैनन्, अब कहीँ न कहीँ एकाकार हुन्छन्। पार्टी दलगत रूपमा एकाकार नहोलान्, दल फरक फरक होला, तर कार्यगत एकाकार त हुन्छन्। कार्यगत एकता त प्रष्टै छ। कङ्ग्रेस, एमाले, माओवादी, मैले त इभन राष्ट्रिय प्रजातन्त्र पार्टी, कुलमानका पार्टीहरूसमेत एकाकार हुने सम्भावना देख्छु मैले।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरिहाल्नुभयो होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टी जसले फरक एजेन्डा बोकेर अगाडि बढिरहेको छ होइन, उसले राज संस्था भनिरहेछ, सङ्घीयता खारेजी भनिरहेछ र सङ्घीयताका विषयमा असन्तुष्टि जनाउने, असहमति जनाउने जनताको त्यो सङ्ख्या पनि ठुलो छ होइन। अब यता रास्वपाले सङ्घीयता खारेजीको कुरा उसले गरेन, सुनियो कि बालेन शाह सङ्घीयता ठिक छ भन्ने कुरामा उहाँ पुग्नुभयो, त्यही भएर हामी अब त्यसैमा भनेर केही जेनजी अभियन्ताहरूले आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गरे। हो यस्तो अवस्थामा चाहिँ यता राप्रपा चाहिँ झन् रफ्तारमा अगाडि बढ्न सक्छ भनेर पनि केहीले भनेका छन्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब तपाईँले अघि एउटा एकदमै इम्पोर्टेन्ट प्रश्न ल्याउनु भयो। अहिले यो सैद्धान्तिक हिसाबले नै सङ्घीयता भनेको चाहिँ अलिकति हाम्रा लागि ऐजेरू समान भयो होइन। सङ्घीयता कार्यान्वयन राम्रोसँग हुन पनि सकेन र कार्यान्वयन हुने अवस्था पनि भएन भनेर ठान्नेहरू सबै दलहरूमा छन्। हेर्नुहोस्, काङ्ग्रेसमै पनि छन्, एमालेमै छन्, माओवादीमै छन् होइन, अहिलेको कम्युनिस्ट पार्टी भनौँ न, कम्युनिस्ट पार्टीमै छन् होइन। त्यसपछि आएर अब होला मधेसवादी दलहरूमा त्यो धारणा नहोला होइन, सङ्घीयता चाहिन्छ भन्ने कुरामा होलान्, तर बाँकी अरू पार्टीहरूमा त सङ्घीयता चाहिँ लागू गर्न गाह्रो भयो, असाध्यै गाह्रो भयो र सर्भाइभ सम्यक सङ्घीयतालाई सर्भाइभ गराइराख्न पनि गाह्रो हुने भयो होइन, धेरै बोझिलो भयो भन्नेको त ठुलो पङ्क्ति छ। अब अरू बाँकी दलहरूले सङ्घीयतालाई सैद्धान्तिक रूपमै इन्कार गरेर हेर्नुहोस् है, मैले भन्दैछु, सङ्घीयतालाई सैद्धान्तिक रूपमै इन्कार गरेर सङ्घीयतामाथि प्रश्न चिन्ह खडा गरेर चुनावमा गयो भने के होला? त्यसले त थुप्रै बल पाउँछ। अहिले जसरी रास्वपा र रवि के अरे बालेनको पार्टी, बालेन मिलेर बनेको पार्टीमा सङ्घीयतासहित यो देशको संविधान, यो देशको व्यवस्था, यो देशको सबै चिजलाई स्वीकार गरेर, एज it is स्वीकार गरेर अवस्था मात्रै परिवर्तन गर्नको लागि हामी आयौँ भनेर उनीहरू जाँदै गर्दा अरू बाँकीले चाहिँ फेरि हामी सङ्घीयता चाहिँ साँच्चीकै जनताले उठाएको प्रश्न सही छ, सङ्घीयतालाई चाहिँ हामी प्रश्नवाचक चिन्है खडा गरेर चुनावमा जान्छौँ, हाम्रो बहुमत आयो भने भोलि चाहिँ नि सङ्घीयतालाई चाहिँ नि सदाकालको लागि संविधानबाटै खारेज गर्छौँ भनेर त्यसैलाई एजेन्डा बनाएर गयो भने के होला? त्यो पनि त सम्भावना छ। त्यसमा त जनताको त्यो के अरे विचार त ठ्याक्कै बदलिन्छ, भोटरको विचार त ठ्याक्कै बदलिन्छ। तपाईँले भने जस्तो सबै दलहरूमा संहिता नभए पनि हुन्थ्यो, स्थानीय क्षेत्र र केन्द्रीय प्रणाली मात्रै भयो भने ठिक छ भन्नेहरू त को जमात त ठुलो छ नि, ठुलो छ नि। त्यो त प्रस्फुटन मात्रै नभएको, दलहरूले पनि आफैले खडा गरेको कुरा भएको कारणले गर्दा छोड्न नसकेको हुन्। तर यिनीहरूले समात्दै गरेर उनीहरूले चाहिँ त्यो कुरालाई हामी आवश्यकता अनुसार त्याग पनि गर्न सक्छौँ, जनताको इच्छा चाहना र देशको आवश्यकतालाई हेरेर हामी त्याग गर्न सक्छौँ र त्यो सम्भावना हामीभित्र छ, हामी त्यसलाई प्रश्नवाचक चिन्हमै खडा गरेर चाहिँ भोलि चुनावमा जाउँ भनेर लाग्यो भने के होला?
अब यो
भोटिङ प्याटर्न त ठ्याक्कै ठ्याक्कै चेन्ज हुन्छ।
राजनीतिका विषयमा, यहाँको आन्तरिक राजनीतिका विषयमा यति कुराकानी गरिसकेपछि भू राजनीतिको प्रभावका विषयमा थोरै कुराकानी गरौँ। तपाईँलाई के लाग्छ, भू राजनीतिको प्रभाव यहाँ पर्न सक्छ कि सक्दैन? अब झन् त्यो प्रभाव अझ ज्यादा हुन्छ भनेर केहीले भनिरहेका छन्।
भू राजनीतिक प्रभाव चाहिँ असाध्यै बलियो भएर जाने अवस्था छ, पहिलेको भन्दा नि बलियो भएर जाने अवस्था छ। बरु हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूले त योभन्दा अघिल्लो 16-17 वर्षको चाहिँ नि गणतान्त्रिक इतिहासमा त बरु कमै इन्टरफेरेन्स गरेको देखिन्छ। दक्षिणको छिमेकीले पनि कमै इन्टरफेरेन्स गरेको देखिन्छ र उत्तरको छिमेकीले त इन्टरफेरेन्स धेरै नै कम गरेको देखिन्छ। अब उनीहरूलाई पनि के लाग्दैछ भने मेरो विचारमा अब हामी चुपचाप लागेर बस्दा, हामी मौन बस्दाखेरिमा अलि परको चाहिँ नि मित्र राष्ट्रहरू हाबी हुन थाले भन्ने उनीहरूलाई लागेको हुनसक्छ। त्यसले पनि के देखाउँछ भनेदेखि यिनीहरू भूराजनैतिक हिसाब किताबले पनि अलि बढी सक्रिय हुन्छ, बढी नै सक्रिय हुन्छ र उनीहरूको सक्रियताको सम्भावना बलियो हुन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।